महाराज, स्थायी जागिर सँगसँगै यो शरीरलाई परमात्माको स्थानका लागि पनि थायी बनाइदिने हो कि शरीरलाई पनि थायी बनाउनका लागि, स्थायी बनाउनका लागि भगवान परमात्मासँग सम्बन्ध जोड्नुपर्छ। अनि मात्रै हजुर हाम्रो जीवनको सार्थकता झल्किन्छ। हे राजन, भगवान भन्नुहुन्छ सुखको साथी त सन्तान सम्पत्ति र सन्तान संसार हो, तर दुःखको साथी चाहिँ केवल भगवान मात्रै हुनुहुन्छ। जागिरै नखाउँ, व्यापारै नगरौँ, अल्छी मान्छे बनाउँ भन्न खोजेको हो शास्त्रले। मैले भनेको भनाइबाट त्यो अर्थ बुझिन्छ? त्यसो भने होइन सज्जन, त्यसो भन्न खोजिएको कुनै कोणबाट पनि होइन। तर भन्नु खोज्नुको अर्थ जो व्यक्तिको कहिलेकाहीँ व्यवहार कमजोरी पनि त छ नि, कसैको प्रयत्न गर्दा 10-20 चोटि लड्दा पनि लोकसेवा पास गर्न सकेर जागिर खान सके होइन। व्यापार गर्न लाग्यो, व्यापारमा घाटा छ कहिलेकाहीँ, खेती किसानीमा सफलता छैन भने के त्यो व्यक्तिले पुरो हाँसा मात्र रोको रोइ गर्ने हो? त्यो अवस्थामा पनि कर्म गर्न छोड्ने चाहिँ होइन है, तर चित्त बुझाउनु पर्छ, मन बुझाउनु पर्छ। कर्म गर्नका लागि त श्रीमद् भगवद् गीतामा 18 अध्याय अर्जुनलाई ज्ञान दिने क्रममा काम नगर्नेवाला व्यक्तिको भाग्य पुरपुरो असाध्यै बलियो रहेछ भने पनि कर्म नगर्नेका लागि राजन कदापि पनि म दाहिने बन्न सक्दिनँ भन्नुभएको छ भगवान। त्यसैले कर्मणा जायते जन्तु कर्मणैव विलीयते भनेर लेखिएको छ। कर्मका प्रभावले मान्छे संसारमा जन्म लिन्छ, सुख र दुःख भोग्छ, अनि कर्मकै कारणले गर्दा यो संसारमा विलिन हुन्छ। तर एउटा सत्य कुरा चाहिँ के हो भने कर्म गर्न छोड्नु चाहिँ हुँदै भएन। आफ्नो काम के हो, आफ्नो कर्तव्य के हो, मैले मानव भएर जिएर गर्नुपर्ने काम के हो भन्दा ती सबै कुरालाई ब्यालेन्समा राखेर जीवन अगाडि बढाउनु पर्छ। तर अपूर्णताको महसुस गरेर भगवानले दिनुभएको कुराको राजन चित्त नबुझाएर भगवानले दिनुभएको कुरामा असन्तोष गरेर मान्छे पिर मानेर दुखी हुनु हुँदैन। सच्चिदानन्द भगवानको, भगत वत्सल भगवानको।